ओके, सो आजको भिडियोमा चाहिँ हामी रोयल इनफिल्डको Goan Classic 350, Meteor 350 and Hunter 350 को चाहिँ कम्पेयर गर्ने छ है त। सो यदि तपाईँहरू पनि बिट्विन this three मध्ये कुन लिने भन्ने कन्फ्युज हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो बाई the यो चाहिँ तपाईँको रिसेन्टली लन्च भएको गोवन क्लासिक 350 रहेको छ, सिङ्गल डोरमा आउने पर्पल हेज भन्छ होइन। त्यस्तै यो चाहिँ मिटियरको चाहिँ हाम्रो सेकेन्ड टप भेरिएन्ट रहेको छ अरोरा रेड, जुन चाहिँ तपाईँको साइनिङ रेड एन्ड व्हाइट कलरमा आएको छ, लुक्स क्वाइट ब्युटिफुल है त। अनि त्यसपछि यो रहेको छ हाम्रो रोयल इनफिल्डको हन्टर सिरिजको चाहिँ टप भेरिएन्ट टोकियो ब्ल्याक है त। यसमा पनि तपाईँले matte black, matte red, sorry matte red, matte white use भएको छ, which is look so damn beautiful है त। बाई the way हन्टरमा चाहिँ केही कुराहरू तपाईँले सायद नयाँ देख्नुभयो होला, लाइक यसको यो मिरर, यो चाहिँ तपाईँको बार एन्ड मिरर रहेको छ, जुन चाहिँ एज ए एक्सेसरिजको रूपमा आउँछ। हामीले यसमा चाहिँ इन्स्टल गरेर राखेको छौँ है त। ओके, यसको प्राइस पनि म अहिले तपाईँलाई भनिदिउँला। त्यसपछि यसमा तपाईँले सिट पनि देख्नुभयो होला, डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यो पनि एज ए एक्सेसरिजको रूपमा आउँछ, फुल्ली लेदरमा आएको छ, ब्युटिफुल रहेको छ। यसको पनि तपाईँको प्राइस लाग्नेछ होइन। सो अहिले म तपाईँलाई भनिदिन्छु है त। पनि यो तिनवटा बाइकहरू अथवा रोयल इनफिल्डको अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ भने हाम्रो रत्नगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुम यति अटोमोबाइल्समा आउन सक्नुहुन्छ होइन। सो हामीसँग आएर चाहिँ तपाईँले यो तिनटै बाइकहरू खरिद गर्न सक्नुहुन्छ। हामीसँग एक्सचेन्ज, फाइनान्स सबै एभाइलेबल हुनेवाला छ है त। So first of all start गरौँ हन्टरबाटै है। सो प्राइजहरूको कुरा गरौँ अनि त्यसपछि अनि फिचरहरूको बारेमा अहिले कुरा गरौँला। एकचोटि सबैको यो ह्याजर्डहरू अन गरौँ, कस्तो देखिन्छ, ब्युटिफुल। र यो पनि तपाईँको चाहिँ रिसेन्टली आएको निकै राम्रो रहेको छ है त। Alright, so first of all फ्रन्टबाट looks हेर्नुहोस् तपाईँको। यिनीहरूको हेडलाइट चाहिँ तपाईँको अलमोस्ट होइन 100% सबैको सेम रहेको छ होइन। एलइडी हेडलाइट आउँछ, ह्याजर्ड छ, यो ह्याजर्ड चाहिँ तपाईँको स्टिल हेलोजनमै छ है त। अनि यो मिटर हेर्नुहोस्, यसो पनि यस्तै रहेको छ होइन। यो पनि तपाईँको एलइडीमा, सरी एलइडी भन्ने मैले चाहिँ हेलोजनमा दिएको चाहिँ एलइडीमा दिएको भए दामी हुन्थ्यो। र मिटरमा चाहिँ तपाईँले यो विन्डसिल्ड पाउन सक्नुहुन्छ है। पछि यो तपाईँलाई मन पऱ्यो भने तपाईँले यो चाहिँ निकालेर पनि राख्न सक्नुहुन्छ। स्पेसली यो विन्डसिल्ड दिनुको के कारण छ भन्दाखेरि हाइवेतिर टुरिङ गर्दाखेरि तपाईँलाई चाहिँ विन्ड ब्लास्ट नलागोस् भनेर है त। ओके, त्यसपछि हाम्रो यो यसको चाहिँ अलिकति डिफ्रेन्स छ। यसको चाहिँ एलइडी हेडलाइट चाहिँ तपाईँको चाहिँ यहाँ बलिरहेको छैन, I don't know. यिनीहरूमा चाहिँ तपाईँको अन गर्ने बित्तिकै तलको बलेछ नि, यसमा चाहिँ बलिरहेको छैन। बट यो पनि तपाईँको अल एलइडीमा सेटअपमा आउँछ। यसमा चाहिँ तपाईँलाई क्रोमको क्याप दिएको छ र यसको चाहिँ के छ भन्दाखेरि यो ब्लिङ्कर चाहिँ तपाईँको एलइडीमा दिएको छ है त। सो हन्टर 350 यसको प्राइसको कुरा गरौँ। मैले अघि नै भने यो चाहिँ हाम्रो हन्टरको चाहिँ टप भेरिएन्ट हो। यसको प्राइस चाहिँ तपाईँको रहेको छ 4,79,900 है त। र यो चाहिँ तपाईँको निकै नै ब्युटिफुल कलरमा आउँछ है त। मलाई त दामी लाग्छ, म्याट फिनिस पनि क्या दामी आएको है त। अनि त्यसपछि हाम्रो यो अरोरा रेड, यसको प्राइसको कुरा गर्नुहुन्छ नि, यसको प्राइस चाहिँ तपाईँको 5,91,900 रहेको छ। अनि त्यसपछि यो गोवन क्लासिक, यसको प्राइस तपाईँको 5,98,000 रहेछ। यसको टप मोडलमा चाहिँ तपाईँको डुअल टोन फिनिस आउने भएकाले त्यसको चाहिँ 6,02,000 समथिङको प्राइस हुनेवाला छ त। बट यो चाहिँ तपाईँको पर्पलमा आउँछ, क्या दामी साइनिङमा आएको छ त। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको यो स्पोक व्हिलहरू चाहिँ सबै ट्युबलेसमा आउँछ कि है, निकै राम्रो लाग्छ मलाई। ओके, इन्जिन एकचोटि कुरा गरिदिउँ मलाई होइन। सो 349 सीसीको BS6 FI OBD2 वाला एयर कुल इन्जिन आउँछ तिनटैमा। तपाईँलाई इन्जिनले चाहिँ 20.2 बिएचपीको पावर र तपाईँलाई चाहिँ 27 न्युटन मिटरको टर्क आउँछ। तिनटै बाइकमा तपाईँले 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ र तिनटै बाइकमा तपाईँले चाहिँ स्लिप एन्ड असिस्ट क्लच पाउन सक्नुहुन्छ है त। र हाम्रो यो इन्जिन चाहिँ तपाईँको चाहिँ अगेन BS6 FI OBD2 वाला एयर कुल इन्जिन हो। यो चाहिँ तपाईँको निकै नै रिफाइन, स्मुथ होइन, तपाईँको चाहिँ धेरै भाइब्रेसन नगर्ने अनि तपाईँको हिटिङ इस्यु पनि हुँदैन क्या, निकै नै मजाको छ। इनिसियल टर्क चाहिँ बबाल छ क्या, किनकि यो तपाईँको 2B टेक्नोलोजीमा बन्ने भएकाले यसको पन्ची चाहिँ तपाईँ डेफिनेटली गजबको फिल हुनेवाला छ है त। तिनवटामै तपाईँले dual disc, dual channel ABS पाउन सक्नुहुन्छ र विथ तपाईँको स्लिपर क्लच है त। र अब अरू कुरा गर्ने भने त तपाईँको लुक्स वाइजको कुरा गर्ने, एकचोटि हन्टर भनौँ, यो हन्टर चाहिँ कसको लागि बेस्ट हुन्छ? सो बाई the way यदि तपाईँ अलिकति यङ्स्टर हुनुहुन्छ र तपाईँले यो बाइकहरूभन्दा अलिकति लाइट वेट बाइक चाहिएको छ, जसले तपाईँले अलिकति लुक्स पनि तपाईँको मोडर्न लुक्स आओस्, बट तपाईँले चाहिँ अलिकति हुन्छ नि अलिकति यो भारी भरकम बाइक लिन मन छैन नि, definitely this is the bike for you है त। सो कलेज स्टुडेन्टहरूको लागि चाहिँ बाइक बेस्ट हुन्छ, प्लस अलिकति हल्का हुने भएकाले यो चाहिँ तपाईँको एकदम इजीसँग तपाईँले राइड गर्न सक्नुहुन्छ। अनि अर्को के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ will base short भएकाले होइन, कम्पेयर टु तिनीहरूभन्दा यसको चाहिँ ह्यान्डलिङ तपाईँले चाहिँ एकदम इजीसँग तपाईँले चाहिँ ह्यान्डलिङ फ्लिक गर्न सक्नुहुन्छ है त। सो टु बी अनेस्ट सबै बाइकहरू चलाउन मजा आउँछ, but this one is little bit slightly easy to ride and little bit punchyful हुने रहेछ, किनकि यिनीहरू चाहिँ तपाईँको यिनीहरूभन्दा अलिकति हल्का पनि रहेको छ है त। अनि तपाईँको यो मिटियोर कसको लागि? यदि तपाईँ बढी हाइवेतिर लङ टुर गर्नुहुन्छ, ट्राभल गर्नुहुन्छ विथ पिलियन भने तपाईँको लागि चाहिँ यो बेस्ट हुन्छ, किनकि यसमा मैले अघि नै भनेँ यो विन्डसिल्ड आउनु भएकाले तपाईँले टुरिङ गर्दाखेरि हाइवेतिर हावाले हान्दैन, प्लस तपाईँ यसमा पिलियन पनि तपाईँको पिलियन निकै कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। बाई the मिटरको चाहिँ यो चाहिँ तपाईँको कम्पनी फिटेड आउँछ है। I think यसको चाहिँ एक्सेसरिजको रूपमा पैसा तिर्नु पर्दैन। यसमा चाहिँ तपाईँको मिटर पिलियन पनि आरामसँग बस्न सक्नुहुन्छ है त। अब यो गोवन कसको लागि? सो जो साथीहरू अलिकति क्लासिक बाइक लिएर त्यसलाई अपग्रेड गर्छु नि, लाइक तपाईँको चाहिँ सिटहरू अलिकति मोडिफाई गर्नुहुन्छ, ह्यान्डलहरू अलिकति मोडिफाई गर्नुहुन्छ नि, अनि तपाईँको यो एलो व्हिलहरूलाई तपाईँले जुन छ नि, स्पोक व्हिलहरूलाई के भन्छ, यो चक्काहरूलाई तपाईँले यदि ट्युबलेस बनाउँछ नि, उहाँहरूको लागि चाहिँ कम्पनी फिटेडै आएको छ कि। यो क्लासिकै 350 हो, बस त्यसमा के छ भन्दाखेरि यसमा तपाईँलाई ट्युबलेस स्पोक will दिएको छ, ह्यान्डल बार तपाईँलाई उठाएर दिएको छ, अनि प्लस तपाईँलाई यसको चाहिँ सिट चाहिँ अलिकति तपाईँको फ्लोटिङ डिजाइनमा दिएको छ, कस्टमाइज दिएको छ है त। सो यो पनि तपाईँको एकदम कम्फर्टेबल रहेको छ। हुन त यो तिनटै बाइक तपाईँको सिटी राइडतिर, हाइवे राइड गर्न तपाईँलाई मजा आउँछ, बट स्पेसली यो चाहिँ गाउँघरतिर सिटी राइडको लागि बेस्ट हो। यो तपाईँको टुरिङ बाइक हो, हाइवेतिर बेस्ट हो, र यो पनि तपाईँको सिटी र हाइवेतिर बेस्ट हो है त। सो नो डाउट तिनटै बाइक चाहिँ आफ्नो ठाउँमा बेस्ट रहेको छ। फ्युल ट्याङ्कको पनि एकचोटि कुरा गरौँ। यसमा तपाईँले क्लासिकमा हामीले चाहिँ 13 लिटरको फ्युल रिफिल गर्न सक्छौँ है, र यसले पनि तपाईँलाई झन्डै झन्डै 30-35को माइलेज निकालिदिन्छ। र यो चाहिँ तपाईँको एफआईवाला इन्जिन भएकाले यसको माइलेज चाहिँ तपाईँले राम्रो पाउन सक्नुहुन्छ कम्पेयर टु पहिलाको भन्दा है त। ओके, सिट पनि तपाईँको सबैभन्दा होचो सिट यसमै आउँछ है। यसमा तपाईँले 750 एमएमको सिट हाइट आउँछ, मिटियरमा 760 एमएमको र हन्टरमा चाहिँ 790 एमएमको है त। बट हन्टर तपाईँको चाहिँ अग्लो भए तापनि यो तिनवटामा हन्टरको चाहिँ यो भाग अलिकति सानो भएकाले होइन, तपाईँलाई चाहिँ लो हाइट हुनेहरूलाई पनि इजीसँग राइड गर्न सक्नुहुन्छ है त। सो माइलेज तपाईँको नो डाउट यहाँ चाहिँ तपाईँको अलिकति हन्टरले सायद बेटर दिन सक्छ, त्यस्तो धेरै पनि होइन, किनकि यो अलिकति हल्का छ कि। यसमा पनि 13 लिटरको आउँछ, बट यो मिटियरमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ let me check, यसमा चाहिँ तपाईँले 15 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ है त। अलिकति होइन हुन्छ नि, तपाईँ बढी लङ टुर गर्नको लागि चाहिँ राम्रो हुन्छ। र यो तिनटै बाइकमध्ये अलिकति प्रिमियम फिल चाहिँ तपाईँको समाउ हाम्रो यो मिटियरमा आउँछ, किनकि मिटियरमा जुन यो ठाम ठाममा यो क्रोमको फिनिस दिएको छ नि, that one looks so damn beautiful है त। 100/90 सेक्सनको टायर, 19 इन्चको यो रिम हुनेवाला छ है त। स्पोक will बढी अफरोडिङ गर्नुहुन्छ भने चाहिँ तपाईँको यो रिङ राम्रो हुन्छ कि, किनकि यो वात्तै झट्का लाग्दै प्याट्टै फुट्दैन कि है। 41 एमएमको टेलिस्कोप सस्पेन्सन आउँछ। र यसको चाहिँ सबभन्दा डिसएडभान्टेज के छ भन्दाखेरि यो चाहिँ तपाईँको ट्युबलेस होइन है, मिरर मिटियरको चाहिँ, बट तपाईँले आफ्टर मार्केट ट्युबलेस गर्न सक्नुहुन्छ, बट अफिसियली कम्पनीबाट चाहिँ ट्युबलेस चाहिँ यो दिएको छैन। र यसको चाहिँ तपाईँको यो सस्पेन्सन चाहिँ एक तपाईँको एक्सपोज रहेको छ। यो पनि तपाईँको त्यही 41 एमएमको हुनेवाला छ, टायर 100/90 सेक्सनको है त। र यो त तपाईँको हन्टर भइहाल्यो है। यो चाहिँ तपाईँको 17 इन्चको एलोय व्हिल हुन्छ। यो तिनटैमा सबैभन्दा सानो एलोय व्हिल यसमा आउँछ। र यो चाहिँ तपाईँको फुल ट्युबलेस भइहाल्यो। र यसमा तपाईँले 41 एमएमको डिस्कको साइज आउँछ है त। र सबभन्दा ग्राउन्ड क्लियरेन्स सायद यसकै कम होला क्या है। अफरोडिङ जाँदा चाहिँ अलिकति तपाईँले होस गर्नुपर्छ। 160 एमएमको हुन त 160 एमएम भए तापनि यसको will base तपाईँको छोटो भएकाले त्यस्तो विधि असर पनि हुँदैन है त। समथिङ न्यू केही ट्राई गर्न चाहनुहुन्छ नि, this is the one, किनकि यो रिसेन्टली नेपाली मार्केटमा आएको हो, अलिकति मोडिफाइड रहेको छ होइन। यसको तपाईँको let me show you from this side, यसको तपाईँको सिट एकदम मजाको छ, फ्लोटिङ सिट आउँछ, स्पेसली रियर पोर्सन चाहिँ दामी देखेको छ। अनि यो तपाईँको फ्युल ट्याङ्क क्याप प्रिमियम छ होइन, अनि तपाईँको ह्यान्डल बार पनि उठेको छ है त। र यसमा तपाईँको एउटा फाइदा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले कम्पनी फिटेड ट्रिपर नेभिगेसन आउँछ कि। यसमा तपाईँले मोबाइल कनेक्ट गर्नुभयो भने तपाईँले गुगल म्यापहरू होइन, नेभिगेसन फङ्सन चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ है त। Plus type C charging port पनि आउँछ यसमा, निकै नै फास्ट चार्जिङ पोर्ट रहेको छ। र तपाईँको चाहिँ यस्तो हुनेवाला छ यसको चाहिँ भनौँ न यताबाट हेर्दाको भ्यू है त। सो फ्रम होइन यो तिनटैमा चाहिँ मलाई चाहिँ एकदमै मजा लाग्ने बाइक चाहिँ यो रहेको छ है त। ओके, यसमा पनि तपाईँलाई चाहिँ 140को टायर दिएको छ I think है, निकै नै वाइड टायर युज गरेको छ सेट कम्पनीको, ए सरी 130/90 सेक्सनको है त। प्लस स्पोक will हो होइन, देख्नुभयो होला, अल एलइडी सेटअप आउँछ। अनि यसको चाहिँ तपाईँको चाहिँ भ्यू चाहिँ तपाईँको यस्तो हुनेवाला छ है त। ल हेर्नुहोस्, यसको ह्यान्डल बार चाहिँ अलिकति तपाईँको अलिकति भित्रतिर छ है, देख्नुभयो होला है। बट यो कलर चाहिँ तपाईँको निकै नै फिनिस रहेको छ। बट I don't know कुनैमा पनि मैले E20को स्टिकर चाहिँ देखाएको छैन। बट यसको ब्याचिङ चाहिँ तपाईँको एकदमै मोस्ट प्रिमियम रहेको छ है। यो तिनटैमा सबैको एकदम प्रिमियम रहेको छ। यो क्रोममा आउने भएकाले होला नि है, यो चाहिँ हल्का प्रिमियम आउँछ है त। सिट त सबैको एकदम कम्फर्टेबल छ। यसको यो पछाडिबाट तपाईँले जुन सपोर्ट गर्छ नि, that's a really lovely है त। र तपाईँको पिलियनलाई पनि कम्फर्टेबल रहेको छ। यसको पनि सिट त राम्रै छ है त। यसमा चाहिँ तपाईँको लुक्स यस्तो हुनेवाला छ, निकै नै वाइड फिल आउँछ। र टु बी अनेस्ट गाइज, यसको यो बार एन्ड मिररले चाहिँ यसको लुक्स चाहिँ एकदम दमदार दिएको छ है त। र बाई the way यसमा मैले जति पनि प्राइसहरू भनेको छु नि, यो चाहिँ तपाईँको सोरुम प्राइस हो। यसमा तपाईँको नामसारी एड हुन्छ, इन्सुरेन्स एड हुन्छ होइन। अनि तपाईँले यदि यसमा लेग गार्डहरू लगाउनुहुन्छ नि, त्यो पनि तपाईँको चाहिँ एक्सेसरिजको रूपमा आउने भएकाले त्यसको पनि प्राइस लाग्छ है त। बट यसको तपाईँको यो प्राइसहरू त मैले भनिदिइहालेँ है, यो पनि तपाईँको एक्सेसरिज हो, प्राइस लाग्छ होइन। बट जो साथीहरू अलिकति हन्टरलाई मोडिफाई गर्न चाहनुहुन्छ नि, हाम्रो सोरुममा आउनुलाई तपाईँले जेन्युन हन्टरको मिररहरू, सिटहरू पाउन सक्नुहुन्छ। र लुक्स वाइज डेफिनेटली यो चाहिँ दामी देखेको छ। मलाई त हल्का ट्रायम्फको स्पिड 400को भाइब आइरहेको छ है त। सो यताबाट चाहिँ हन्टरको लुक्स चाहिँ यस्तो आउनुवाला छ है त। ल हेर्नुहोस्, सो डेफिनेटली गाइज, तिनटै बाइक एकदम राम्रो छ। तपाईँले जुनसुकै बाइक लिने पनि, टु बी अनेस्ट, सबै बाइक एकदम कम्फर्टेबल छ र अलिकति पन्ची फिल चाहिँ यो हाम्रो हन्टर हुन्छ, किनकि यो मैले भनिहालेँ हल्का छ। यसको वेट तपाईँको हन्टरको चाहिँ यसको वेट रहेको छ मात्र तपाईँको 181 केजीको। अनि मिटियरको वेट रहेको छ 191 केजीको। अनि क्लासिकको वेट हुनेवाला छ तपाईँको चाहिँ 197 केजीको है त। त्यही भएर चाहिँ यिनीहरूभन्दा तपाईँको यो हल्का हुने भएकाले, सेम इन्जिन भएर होला, यसको चाहिँ अलिकति power performance, power to weight ratio चाहिँ यसको चाहिँ मच बेटर हुनेवाला छ, अलिकति क्विक फिल हुनेवाला छ। र तिनटै बाइक तपाईँले चाहिँ 100को स्पिडमा राइड गर्न सक्नुहुन्छ है। र what else you want to know यार? सो क्लासिक सदाबहार फर अल जेनेरेसन होइन, सबैजनाको लागि। यो चाहिँ अलिकति तपाईँको ओल्ड, अलिकति एजको मान्छेहरूलाई, जसलाई अलिकति रिल्याक्स सिटिङ पोस्चर चाहिन्छ, कम्फर्ट चाहिन्छ र तपाईँ पिलियनसँग बढी टुरिङ गर्नुहुन्छ नि, उहाँहरूको लागि मिटियर। र यो चाहिँ तपाईँ कसको लागि भन्दाखेरि तपाईँ यङ्स्टर हुनुहुन्छ, तपाईँलाई क्लासिक हन्ट मिटियरभन्दा अलिकति समथिङ डिफ्रेन्स, हल्का easy to ride, fun to राइडवाला bike चाहिएको छ नि, this is the bike for you, Hunter 350 है त। So alright guys, thank you so much for watching. So video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र वन्स अगेन यो बाइकहरूको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ अथवा बाई गर्न चाहनुहुन्छ भने हाम्रो रत्नगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुम यति अटोमोबिल्समा आएर चाहिँ तपाईँले यो बाइकहरू खरिद गर्न सक्नुहुन्छ, टेस्ट राइड गर्न सक्नुहुन्छ। र तिनटै बाइक हामीसँग फाइनान्स र किस्तामा, सरी, एक्सचेन्ज पनि अभाइलेबल रहेको छ। सो डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। So thank you so much for watching. च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरी सपोर्ट गरिदिनु होला। बाई।